आज देशभर भीषण वर्षा हुने सम्भावना, राजमार्गहरू अवरुद्ध हुन सक्ने ठूलो सम्भावना, कहाँ कहाँ पर्दैछ पानी यसबारेमा पूरा जानकारी। जोखिम क्षेत्रमा सशस्त्र प्रहरी बलको पेट्रोलिङ र माइकिङ। दुई समुदायबीच विवाद भएपछि जनकपुरको रुपैठामा निषेधाज्ञा जारी। काठमाडौँ उपत्यका सहित देशका विभिन्न स्थानमा वर्षा। खयमारमा बस दुर्घटना हुँदा 6 जना गम्भीर घाइते, हेलिकप्टरद्वारा काठमाडौँमा ल्याइयो। आज बिहान कपिलवस्तुमा बस दुर्घटना हुँदा 36 जना घाइते। नमस्कार दर्शकवृन्द, तपाईँले हेर्दै हुनुहुन्छ देश विदेशबाट नेपाल खबर युट्युब च्यानल। तपाईँलाई हार्दिक स्वागत छ। हामीसँग अझै पनि जोडिनु भएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिक रहेको बेल आइकनलाई दबाई छेउमा रहेको लाइक गरेर हामीसँग नियमित जोडिनुहोला। अब लागौँ आजको पहिलो खबरतर्फ। जल तथा मौसम विभागले नेपालमा बङ्गालको खाडीबाट आएको जलवायुक्त हावा मनसुनी वायुको प्रभाव रहेको जनाएको छ। मौसम पूर्वानुमान महाशाखाले आज मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेशका पहाडी र तराई भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको जनाएको छ। महाशाखाका अनुसार कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी र तराई भूभागका थोरै स्थानहरूमा तथा लुम्बिनी प्रदेशका तराई भूभागका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको मौसम महाशाखाले जनाएको छ। गैरातीदेखि नै काठमाडौँ उपत्यका सहित देशका विभिन्न स्थानमा वर्षा भइरहेको छ। स्थानीय प्रशासनले बीपी राजमार्ग, अरनिको राजमार्ग, त्रिभुवन राजपथ, मुगलिङ नारायणघाट सडक, मुगलिङ गोर्खा सडक, गल्छी स्याङ्जा सडक अवरुद्ध हुन सक्ने भन्दै रातिको समयमा यात्रा गर्न रोक लगाएको छ। अविरल वर्षा भएसँगै बाढी र पहिरो डुबानको खतरा रहेको भन्दै मौसम विभागले सबैलाई उच्च सतर्कता अपनाउन आग्रह गरेको हो। जल तथा मौसम विज्ञान विभागले यही असोज 17 देखि 20 गतेसम्म देशका अधिकांश स्थानमा भारी वर्षा र कतिपय स्थानमा अति भारी वर्षा हुन सक्ने प्रक्षेपण गरेसँगै सशस्त्र प्रहरी बल नेपालले शुक्रबार साँझदेखि नै काठमाडौँका जोखिमयुक्त स्थानमा पेट्रोलिङ र माइकिङ सुरु गरेको हो। अब लागौँ अर्को खबरतर्फ। धनुषा जिल्ला प्रशासन कार्यालय धनुषाले जनकपुरको रुपैठाको चारैतर्फ निषेधाज्ञा जारी गरेको छ। जनकपुर धाम उपमहानगरपालिका वार्ड नम्बर 20 रुपैठामा दुई समुदायबीच तनाव बढेपछि निषेधाज्ञा जारी गरेको थियो। धनुषाका प्रमुख जिल्ला अधिकारी शङ्कर हरि आचार्यले रुपैठामा भएको हिन्दू र मुस्लिम समुदायबीचको झडपपछि निषेधाज्ञा जारी गरिएको बताएका हुन्। हिजो साँझ 6:30 बजेदेखि लागू हुने गरी प्रशासनले रुपैठाको चारैतर्फ क्षेत्रलाई समेटेर कुनै पनि सभा, जुलुस, नाराबाजी, बैठक, सामूहिक कार्यक्रम गर्न नपाउने व्यवस्था गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। दुर्गा मूर्ति विसर्जनको क्रममा दुई समुदाय बीच विवाद भएपछि सो क्षेत्र तनाव भएको हो। आदेशअनुसार रुपैठाको पूर्व लोहाना जाने बाटो, पश्चिममा बसहिया जाने बाटो, उत्तरमा बाबा पेट्रोल पम्प सिकलेन र दक्षिणमा गुगली पल्सोसम्म प्रदर्शन भेला नारा जुलुस गर्न पाइने छैन। गत महिना मात्र गणेश पूजापछि मूर्ति विसर्जनकामा त्यहाँ मुस्लिम समुदाय र हिन्दू समुदायबीच झडप भएको थियो। पुनः दुर्गाको मूर्ति विसर्जनमा अवरोध भएपछि झडप भएको जिल्ला कार्यालय धनुषाले जानकारी गराएको छ। आज मुगलिङमा सडक अवरुद्ध भएको खबर प्राप्त भएको छ। वर्षा सुरु भएसँगै माथिबाट पहिरो खसेको कारण अवरुद्ध भएको छ। अब लागौँ अर्को खबरतर्फ। मध्य प्रदेशको महोत्तरी स्थित खयारमारमा बस दुर्घटना हुँदा गम्भीर घाइते भएका 6 जनालाई थप उपचारका लागि हेलिकप्टरबाट काठमाडौँ ल्याइएको छ। घाइतेमध्ये 6 जनाको अवस्था चिन्ताजनक रहेकोले थप उपचारका लागि काठमाडौँका लागि हेलिकप्टरबाट ल्याइएको हो। सशस्त्र प्रहरीका नौका गणका एसपी शेरबहादुर अधिकारीले बताएका छन्। स्थानीय शुभ स्वास्थ्य अस्पतालमा उपचार हुन नसकेपछि हेलिकप्टरबाट राख्न अस्पतालबाट सशस्त्र प्रहरीको एम्बुलेन्स प्रयोग गरिएको थियो। दुर्घटनामा गम्भीर घाइते भएका बर्दिवास 10 का 44 वर्षीय निर्मला तामाङ, 42 वर्षीय दिर्जमान गोले, 16 वर्षीय अस्मिता गोले र 20 वर्षीय सुनिता विक, 13 वर्षीय प्रभाकर खड्का सहित 6 जनालाई हेलिकप्टरबाट काठमाडौँ ल्याइएको हो। बस दुर्घटनामा परी गम्भीर घाइते भएका उनीहरूको बर्दिवास स्थित शुभ स्वास्थ्य अस्पतालमा उपचार गराइएको थियो। शुक्रबार बिहान घारीबतबाट खयारामा हुँदै काठमाडौँ जान लागेको ना 6 ख 1464 नम्बरको बस दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको हो। खयमारमा स्कुल अगाडि बसको ठक्करबाट पैदल यात्रुलाई चुल्हाई चौधरी र दुर्घटनामा घाइते भएका सर्लाही ईश्वरपुरका 12 वर्षीय प्रवीण खड्काको उपचार क्रममा मृत्यु भएको थियो। घटनाको उद्धार गर्न नेपाल प्रहरी, सशस्त्र प्रहरी दुवै बल खटिएको थियो। सशस्त्र प्रहरीका मध्य प्रदेशका बाहिनीपति डीआईजी कृष्ण ढकाल आफै दुर्घटनास्थलमा पुगेका थिए। नेपाल प्रहरी सशस्त्र प्रहरीका टोली दुवै परिचालित भएको हो।